Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस् बसेर भिडियो हेरिदिउँ। Hello guys, welcome back my YouTube channel, subscribe गरिदिनु होला है।
दाइको म्युजिकको सेन्स चाहिँ राम्रो नि होइन, स्वर त सबैलाई थाहा छ तर
तिम्रो नि मलाई थाहा छ कमी। अहिले बेरोजगार भएर हामीलाई बोलाउनु पर्यो।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need.
राम्रो सिर्जना पो गर्ने हो त होइन भनेर भन्छु, फेरि चिप्लिन्छु।
भनेर भन्छु फेरि चिप्लिन्छ। यस्तै छ धेरै हेरेको हेरे दुश्मन धेरै।
मैले 30मा 32 पूर्णाङ्क ल्याइदिएछु। अब म चाहिँ फेरि खतरा हो कि फेरि यहाँ हेरेँ लेखेँ भने होइन, त्यहाँ हेरेँ पुग्थ्यो कि मलाई। हान्ने नि कपी होइन, ऊ फर्स्ट भयो भने म सेकेन्ड हो, होइन ऊ फेल भयो म फेल हो।
होइन कस्तो हाँस्न मन नलाई नलाई पनि हाँस्छ नि गरेर। अलिकति यार हाँसेपछि त हाँस्ने मन लागेर हाँस्नु नि, जबरजस्ती हाँसिदिरहेको छु यार। हट,
अनि नागरिक नैतिक भन्ने थियो त्यतिखेर, 30 पूर्णाङ्कको थियो, 35 आएछ कि। कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भात्राङ बुत्रुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जाने नजाने त्यहाँ अब त्यहाँ त मार्क्स त दिँदै जाने भयो, सर नै कन्फ्युज के
कसरी?
कस्तो हाँस्न मन नलाई नलाई हाँसेको यार।
35 कति रह्यो।
हो भने हाँस्न मन नलाई नलाई खिते खिते गरेर हाँस्छन्। दिउँ। सरी गाइज, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ मजाले गुटुङटुङ सब्सक्राइब गरिदिनु होला। अरू पनि त्यस्तै हो, सब्सक्राइब लाइक कमेन्ट यो तिनवटा चिज चाहिँ गरिदिनु होला गाइज है त।
अनि अरूले उचालेर उचालिने मान्छे तपाईँ पनि।
ए उचालिँदाखेरि त जहाँ पनि पछारिन्छु नि म।
अनि थाहा रहेछ त।
मेरो स्वभाव के छ भने झ्यापै जो कोहीलाई पनि विश्वास गर्ने होइन, यसो गरौँ भनेपछि गरिहालौँ भन्ने टाइपको भएको हुनाले नि यहाँ यो भएको कि जस्तो लाग्छ मलाई।
त्यही त, अब तपाईँलाई थाहा रहेछ अरूले उचाल्दाखेरि म पछाडिरहेको हुन्छु भन्ने थाहा छ, र पनि किन उचालिनुहुन्छ क्या तपाईँ?
प्रकाश समितिले चिप्लिने भयो। प्रकाश समिति
अब उचालिँदैन नि त, अब चाहिँ आफै समातेर बस्छु।
अब चाहिँ आफै समातेर बस्छु।
फेरि समातेर बस्छु।
समझ रहे हो?
यो
के हो यार,
गर्लफ्रेन्डको कुरा गरौँ न त। खासै छुट्नुको कारण के हो, कसरी छुट्यो? I mean अन्डरस्ट्यान्डिङ भएन, नभएर छुट्यो कि तपाईँले माया कम दिनुभयो कि तपाईँ धेरै बिजी भएर?
अँ यस्तो हेर्नु है, हो हो हो, त्यस्तो त काममा लागिराख्ने मान्छे हो एकदम। कस्तो भन्ने,
त्यसो भए त लभसप गर्नु भएन कि सिधै बिहा गर्नु पर्यो।
त्यसमा लभसप गर्नु भएन कि सिधै बिहे गरिदिनु पऱ्यो। ए दुर्गेश थापा कुरो चाहिँ सही छ कि सिधै बिहे गर्ने के, लभसप गरेर किन तनाव लिने हौ होइन। Sisan Baniya after breakup, Sisan Baniya after breakup हो, गुड गुड ब्रेकअप भयो के उसँग के अरे गुराँस नानीसँग ब्रेकअप भयो जस्तो है सिसन बानियाको।
इन्डिया गएको अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ। त्यहाँ गएको एन्सर नि त्यहीँ, क्वेसन पनि त्यहीँ हुँदो रहेछ ब्ल्याकबोर्डमा, सर र सार नि दिने आउने ए गरेर तान्दै टक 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 लेख्दै अनि टक्क पास भएँ आएँ। अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ। अब म यहाँ पढ्दिनँ, उतै गाउँतिर गएर यसो क्याम्पसमा होइन झोलासोला गएर सर्टिफिकेट देखाएको त सरले यो चल्दैन भन्छ नि।
ए चल्दिनँ भनिदियो।
कहाँ यो बिहारको चल्दैन त्यतिर भनेर भने किन चल्दैन, 10को झन् 16 हुनु पऱ्यो यो।
10को झन् किन चल्दैन, 10को झन् 16 हुनु पऱ्यो अरे। बिच बिचमा बोल्यो भन्नुहुन्छ, फेरि बिच बिचमा बोलेन भने कपराइट हानिदिन्छन् युट्युबले। के हान्नु, बिच बिचमा बोल्नुपर्छ, बिच बिचमा ए यसपालिको तिजमा नाच्नुपर्छ बिच बिचमा भन्ने हो बस्ने हो।
मैले मोडलिङ गर्ने बेलामा मैले 5000बाट सुरु गरेको। एकजना दाइले त है, अब नाम नभनौँ, एकजना डिरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे दिउँसभरि सुटिङ बनाउनु भयो होइन, बनाउनु भयो होइन।
नाम त नभनौँ, नाम भनेर यहाँ टेन्सन भइसक्यो।
अनि त्यसपछि पुरा सुटिङ गरेर नाच्दै आएको थिएँ। अब पैसा दिन ल 1000 रुपियाँ दिएछु, कसैलाई नभन्नु रे। कसलाई भन्ने अब त 1000? अब भनौँ भने त मेरो बेइज्जत हुन्छ नि त होइन? होइन, मेरो नामै दुर्गाबहादुर हो खास चाहिँ। नामलाई ब्रान्ड बनाउनु आदरणीय दाइ बसन्त दाईको ठुलो हात छ कि, नत्र भने अहिलेसम्ममा दुर्गाबहादुर आउँदै हुनुहुन्छ स्टेजमा भन्नुहुन्थ्यो होला क्या।
फ्यान फलोइङ कतिको छ हजुरको? म्यासेजहरू कस्तो कस्तो आउँछ केटीहरूले?
जस राम्रै गर्नुहुन्छ उहाँले, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, तपाईँको गीतहरू राम्रो लाग्छ भन्नुहुन्छ।
कति म्यासेज कस्तो कस्तो आउँछ? I love you Sai love you के प्रपोज?
एउटा सेलिब्रिटी हो, त्यस्तो त अब भन्ने अभियसली आइहाल्नुहुन्छ।
रिप्लाई चाहिँ के?
रिप्लाई चाहिँ मैले I love you to भनिदिन्छु।
I love you to भनिदिन्छु।
तपाईँ त ट्राफिक स्कट रे नि त नेपालको, के हो?
हिमाल जस्तै रहेछौ तिमी बिहानीको
कि ऊ चाहिँ
माया हो होइन,
घाम।
त्यहाँको युएसको दुर्गेश होला
आमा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  दर्शक पनि के धेरै छ कि के हो यार, म त बत्ती नै बत्ती देख्छु त यार, मेरो आँखा त आँखा बिग्रियो क्या हो, बत्ती नै बत्ती धेरै देखिन्छ त यार मान्छेभन्दा पनि। होइन साँच्चीकै हो, एडिटको कमाल हो यार। म त लाइटै बेसी दिन्छु है मान्छे भन्दा, कि मोबाइल बालेर हेरिरहेको छु क्या हो, दुर्गेश थापा कहाँ छ भनेर।
होइन?
जसरी भए पनि दुश्मन हेरेको हेरे भइरहेछ नि त। जो नाचे पनि।
को हो दुश्मन?
हजुर,
को हो? कोही न कोही त चाहियो नि पेसमा राख्नलाई, नत्र त बेसी रिल्याक्स भइहाल्यो नि होइन?
हो,
हेरे हेरे छ अहिले त, एकदमै हेरे हेरे छ।
बनाउन खोजेकै हेरे हेरे हो अनि
बनाउन खोजेकै हेरे हेरे हो अनि।
धेरै नाचौँ न, भागिहालौँ।
अब कतिले चाहिँ अब गाएकै होइन भन्छन् कि, मैले कहिले गाएछु हो भनेको छु र तपाईँले गाएकै हेर्नु भनेको लफडा
होइन होला।
के हो?
पारिदिइहालेँ होइन। नारायण गोपालको गीत गाउनलाई नि मलाई
आज तपाईँ स्वर सम्राट नारायण गोपाललाई सम्झेर एउटा गीत गाउनुहोस्।
मुटु
मुटु जलिरहेछ, यो मन गलिरहेछ।
स्वर त राम्रो छैन नि तपाईँको। एम बरालको गीत पनि तपाईँलाई मनपर्छ, उहाँ पनि गायक हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिणको चाल
ओह्राली लागेको हरिणको चाल।
लागेको
ओह्राली लागेको हरिणको चाल।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
मैं अन्धा हुँ।
संस्कार नै बिर्सिएर गाली गर्ने।
म बाथरुम सिङ्गर हो भने उहाँ टोयलेट पत्रकार हो।
भन्न चाहिँ के सक्नु पर्थ्यो भने, हो त्यो दिन म अलि अतालिएछु, एक्कासी सोद्धा एउटा गाउनु पर्नेमा अर्कै गाउन पुगेछु। अब म आफूलाई थाहा नभएको कुरा बोल्दिनँ, बोल्दा होस पुऱ्याएर मात्रै बोल्नेछु। भन्नुपर्ने ठाउँमा म बाथरुम सिङ्गर हुँ भने त्यो टोयलेट पत्रकार हो अरे।
म यसरी यसरी भेटेर गफ गरेको तिनचोटि भयो होला होइन, जस्तो आज त अब लामै गफ भइरहेछ नि त। अनि अस्ति
पछि त मेरो टाइमै हुँदैन। अनि एक दिन चाहिँ माखो छोप्दै थिएँ कि, यस्तो यस्तो माखो छोपिरहेको थिएँ, अनि पछाडिबाट यस्तो गरेर तान्दै कि होइन, नगर के साले भनेर भनेको म्याथ पढाउनु सर रहेछ।
हो नि त त्यो त।
कति हिरोनीहरू मसँग भिडियो खेल्नै मान्थेन कि पहिला।
है नखेल्ने भने जस्तो।
मलाई यादै छ होइन, त्यो कहाँ दुर्गेशसँग खेल्ने भन्ने पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अलिक चित्त दुख्दो रहेछ कि अब चाहिँ बबाल त।
अहिले गीत माग्दै हुनुहुन्छ होला नि त फेरि, अहिले गीत माग्दै हुनुहुन्छ होला नि त।
हजुर, मागेँ नि दिन्न नि म।
अब माग्यो नि दिन्न। गुड गुड, पहिला नखेल्ने भन्नेहरूलाई पछि माग्दा किन दिनु पऱ्यो होइन। गुड गुड, दुर्गेश थापा भनेर दुर्गेश थापा हो के, जे होस् ब्रान्ड हो नि यार दुर्गेश थापा भनेको, जे जे निकाले पनि चल्ने नै भयो। कुन दिन फापा फुपू फुपू फुपा फापा फुपू फु गरेर मात्तिकै गीत ट्रेनिङमा हल्का रमाइलो।
सबैभन्दा धेरै थोरै दिएको त 1000 रुपियाँ हो, 1000 रुपियाँबाट सुरु गरेँ मैले। 5000 सबैभन्दा हाई डिमान्ड भनेको मेरो थियो 5000 लोकदोहोरीमा। त्यतिखेर अरूले 2000 2500 लिन्थे, अनि मेरो चाहिँ 5000 थियो। अनि 5000मा चाहिँ मैले मासु किनेर लगेको, लेग गार्डमा हालेर बसन्त दाईलाई।
होइन मैले बुझ्न नसकेको, दुर्गेश थापा आफैले आफैलाई गायक होइन भन्छन् यार, त्यसपछि के चाहिँ हो क्या? मैले यो कुरो चाहिँ बुझ्न सकिनँ है। भिडियो फुल हेरे भए यसको कमेन्ट चाहिँ ठोक्नु होला गाइस, यो विषयमा कमेन्ट चाहिँ ठोक्नु होला।
मैले बुझ्न नसकेको कुरा। अब दुर्गेश थापाले आफैले आफूलाई म गायक होइन भन्नुहुन्छ। अब गायक होइन भने हामीले चाहिँ के बुझ्ने के? मैले त यसको विषयमा के बुझ्न सकिनँ। तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्ट ठोकौँ है त।
खुसी बनाउनलाई होइन, मासु ल्याएर आएको दाइ भनेर भरे त्यो लेगार्डमा राखेको त्यो कच्चो परेछ क्या त्यो प्लास्टिक। अनि मासु ल्याएर दाइले नि पुरा प्याज स्याज काटेर बसिरह्यो होइन। अब भरे त लेगार्ड मासु नै छैन, कता खसेछ क्या त्यो लेगार्ड। अब गाडी बाइकमा हिँड्दाखेरि।
भाउजू, अनि अब यो पालि तिजमा तपाईँको के के हराएको छ ल भन्नु त?
मेरो केही पनि हराएको छैन।
तिजमा चाहिँ बुढो हराउँछ जहिले
बुढो हराउँछ तिजमा जहिले पनि बुढो हराउँछ रे।
डार्क थटहरू कहिले काहीँ आउँछ, जस्तै मृत्युवाला चिज ला कहिले मरिन्छ कि क्या हो होइन, हामी पनि मरिन्छ भन्ने कुरा क्या रियलाइज हुन्छ नि कहिले काहीँ।
हुन्छ हुन्छ। प्लेन चढ्नेवाला हुन्छ अरू भन्दा। नेपालको प्लेन यति थोत्रो छ होइन, मैले यहाँ कहिले पनि फोटो खिच्दैन कि, म ल्यान्ड भएपछि मात्रै फोटो खिचेको, ह्याप्पी आउनु पऱ्यो नि त।
तपाईँले मन पराएको युवती चाहिँ को हो त? आज नेपाली जनतालाई बताइदिनु, जनता जान्न चाहन्छ।
कसको? मैले अहिले नै चाहिँ फ्ल्यास नगरौँ भन्ने कुरा
होइन, आज गरिदिनुहोस्। दुर्गेशजीको को रहेछ त गर्लफ्रेन्ड?
हो कि अब सबैजनाले म्युजिक भिडियो नै आउँदैछ जस होइन, अब त्यो भएको हुनाले अब केही समयपछि आउँदै बजारमा आउँदै हुनुहुन्छ चाहिँ एउटा रिलिज गर्दैछ एउटा गीत।
उहाँको नाम के त? म्युजिक भिडियो आयो त नाम त भन्नु पऱ्यो।
कसको? उहाँको नाम चाहिँ आइहाल्छ, त्यहीँ आउँछ नाम। सब एउटा हुन्छ नि अडियन्सहरूलाई सरप्राइज दिउँ न।
सरप्राइज त उसलाई पो हुने भएछ कि अब यार, ऋषि धमलाले चाहिँ सरप्राइज हुने भएछ कि अब मलाई सरप्राइज दिउँ न।
म सावधानी अपनाउन अझै पनि अनुरोध गर्छु। पानी पर्ने सम्भावना छ आज कोशीमा पनि।
यो भिडियो हेरेर ऋषि धमलालाई के भयो होला यार? रोयो कि रोयो कि हाँस्यो कि के भयो होला यार? झ्याप्पै अङ्गाल मार्दैछ दुर्गेश थापाले है। यो भिडियो हेरेर ऋषि धमलाले चाहिँ के न के त भयो होला है।
समझ रहे हो? समझ रहे हो आप?
सावधानी अपनाउनै पर्छ, सचेत रहनै पर्छ।
बेटा तुमसे ना हो पाएगा।